बहिनी, किनभने म मान्छे थिएँ अनि मैले कसैको आँसु देख्न सक्दिनँ, बरु म आफै पिल्सेर बसेको हुन्छु नि त। अनि त्यो आँसु देख्न नसकेर फेरि मेरो गार्जेनसिप भनेको मेरै अछामको दाई हुनुहुन्छ क्या, वकिल पनि। अनि वकिल पनि अछामको दाई भएको नाताले मेरो ड्याडीसम्म सबैजनासँग राम्रो फ्यामिलीमा चाहिँ उहाँले चाहिँ सबै फ्यामिलीसँग चिनजान भएको नाताले, नानु तिमीमा यतिखेर महान बन्न सक्छौ कि तिमीले यो कुरालाई माफी दिँदैौ कि यो व्यक्तिले गर्नै नहुने काम गरेको हो, अनि तिमीले चाहिँ माफी दिएर कसैको जिन्दगी बाँच्छ भने चाहिँ के गर्छौ भन्दाखेरि म्यासेज मार्फत त्यस्ता कुरा, फोन मार्फत त्यस्ता कुरा, सँगै बस्दा त्यस्ता कुरा आइसकेपछि कोही व्यक्ति मेरो मुद्दाले मर्छ भनेपछि म चाहिँ ब्याक भएकै हो। यसमा गल्ती मान्नुहोस्, सही मान्नुहोस्, आखिर कानुनमा भित्र जाँदा पनि एकचोटि मेलमिलापको प्रक्रिया हुन्छ, त्यो प्रक्रिया त्यहाँ अप्नाउनुभन्दा यो त्यहाँ जाँदासम्म मर्छु भन्ने मान्छेले बरु चाहिँ म चाहिँ यो दुनियाँको छोरा मर्नुभन्दा मेरै चरित्र हत्या भएर म जेसुकै हुँ भनेर चाहिँ मैले दिएकै हो माफी। अनि रह्यो कुरा त्यो भिडियो कसरी बनाउनु भयो, किन बनाउनु भयो, त्यो पनि मलाई थाहा छैन। मैले राति आएर या विभिन्न व्यक्तिहरूले, विभिन्न दिदीबहिनीहरूले मलाई माया गर्नुहुने दिदीबहिनीहरूले मलाई इनबक्स गर्नुभएको हुनाले चाहिँ मैले चाहिँ हेरेको छु। अहिले चाहिँ हेरेँ, उहाँले चाहिँ एउटा भिडियो पनि बनाउनु भएको रहेछ, मलाई थाहा भएन त्यो कुरा चाहिँ। अनि यदि नसोच्नु होला विभिन्न व्यक्तिहरू फेक आइडी बनाएर बोर्ड गठन गर्नेहरूलाई के अरे टेन्सन लिँदिनँ सिस। अनि के अरे बोर्ड गठन गर्नेहरूको चाहिँ तपाईँहरूको 3 पुस्ते नै उहाँले दिइसक्नु भएको छ, त्यति चाहिँ सहयोग गर्नुभएको छ उहाँले हामीलाई चाहिँ। हो, त्यो चाहिँ हामीले हो, किनकि एउटा लेभलमा पुगेको व्यक्तिले मेरो विषयमा छताछुल्लो पारेको त हजुरहरूलाई थाहा छ। त्यही व्यक्ति म सुसाइड गर्छु भन्छ, अझ मैले सुसाइड गर्छु भनेर पेपर बनाएँ भन्ने त्यही व्यक्तिले भन्यो भन्दाखेरि चाहिँ मैले अहिले चाहिँ पेपर त्यो बनाएको अहिले चाहिँ। अनि कस्तो छ भने अर्को कुरा के छ भने अर्को कुरा के पो के अरे को कसको खाए अरे, अनि उसको अफिसमा गएर म झुन्डिन्छु भने अरे, अनि मेरो ह्यान्डराइटिङ रे सबै कुरा अरे। ल ठिक छ। अनि यो कुरा चाहिँ अब भोलिसम्मलाई चाहिँ मैले चाहिँ आज सरकारी अफिस बन्द भएको नाताले चाहिँ मैले यो कुरा चाहिँ राख्नको कारण चाहिँ गरेर मर बेला होइन सिस, कस्तो भयो भने मान्छेले कहीँनिर मैले माफी नदिएर भरे हुँदा त्यही पेपरलाई मैले फलानीले गर्दा यसरी मरे भनेर मेरो विषयमा लेख्यो भने भन्ने डर चाहिँ मलाई भएकै हो है। फेरि अझ फेरि त्यो फन्दामा पनि मै पर्थेँ भन्नाले कानुनको नजरमा पर्दैन थियो, तर हजुरहरूको नजरमा चाहिँ म पर्थेँ। आखिर बिचाराले तिमीलाई भिख मागेको रहेछ त भनेर हजुरहरूले नै मलाई प्रश्न गर्नुहुन्छ भन्ने म यतातिर पनि ध्यान गएको हुनाले चाहिँ होइन यो लफेडामा नपर्ने, अब यसले चाहिँ अरू महिलालाई यस्तो गर्दैन भनिसकेपछि चाहिँ उहाँलाई मैले माफी दिनुपर्छ भनेर चाहिँ यस्तै हो। किनकि त्यो बोर्डहरूको विषयमा हामीलाई उहाँले सहयोग गर्दै हुनुहुन्छ, गरी पनि राख्नु भएको छ। अनि ठिक छ, त्यो को हो के हो, को मार्फत के छ भनेर, किनभने यता मेरो एउटा कुरा सकिन्छ अनि अर्को, किनभने त्यो भनेको त हारेकै मान्छु म चाहिँ उहाँहरूले, किनभने उहाँको मनस्थिति हारेको हुनाले सही मान्छे त मेरो अगाडि आएर ओइ सुध्र भनेर मलाई पोइन्ट आउट गर्ने होला। हजुरको बुढा छ र रे, ए हो र, अनि के रे हस् हस् कुन्ता सिस, धेरै धेरै माया। अनि के रे त्यो व्यक्तिलाई चाहिँ मैले माफी दिएर म चाहिँ राम्रो बन्न पनि खोजेको थिएन। हामीसँग केही क्लिपहरू छन्, किनभने मैले मानेको पनि थिएन। मेरो एकदमै रेस्पेक्टेड पर्सनले नानी 2 दिनको जिन्दगी हो, हिजो यत्रो दङ्गा भयो, त्यत्रो भालुबाङमा घटना पर्दा तिम्रो पनि हस्बेन्ड बित्नुभयो, अनि ऊ पनि कसैको हस्बेन्ड हो, ऊ पनि कसैको बाउ हो, यस्तो गर्नु हुँदैन नानी। तिमी माफी दिन सक्छौ भने एकचोटि उसले सुध्रिन्छ भनेपछि दिदेऊ न त भन्नुभएको भएर चाहिँ मैले चाहिँ माफी दिएकै हो। नत्र मर्नु भन्ने भन्दा दुनियाँ सङ्गठनमा है म त त्यसको कारणले मरिदिन्छु, मलाई मुद्दा नफिर्ता लिँदासम्म म मरिदिन्छु या गरिदिन्छु भनेर सुसाइड गरेर मैले मेरो चरित्र हत्यालाई पनि लत्याएर उहाँलाई चाहिँ माफी दिएको हो। ए हो र राजगुरुङ, तँलाई थाहा छ र? ल आइज नि त, हामी भेटौँ न आज, कुनै बेला थियो अहिले छैन भनिन् भन्नाले कसले? Hi, good morning, good morning.
ए त्योसँग त हाम्रो सरोकार छैन नानी, त्यो आफै कस्तो हो भोलि पर्सि थाहा पाइहाल्नु हुनेछ, त्यहीँ सुर्खेतमै हुनेछ कुरा चाहिँ, त्योसँग हाम्रो सरोकार छैन नानी। खाइसक्यो।
खाइदिइहाल्नु भयो।
तै सका न केस को कोलाई सकाउने होस् तै सका, तेरो नियत होला सकाउने, तै सका न फेके, तै सका न को कोलाई सकाउने होस्, को कोलाई के के गर्ने होस् तै सका न, हामीलाई के मतलब भयो। Hello aunty, hello hello hello, तै सका न, हामीलाई के मतलब छैन, मलाई कसैलाई सकाउनु छैन। आफूलाई सकाएको मान्छेलाई त माफी दिँदा त अहिले ब्लेम पाइरहेको छु। ओके ओके दिदी, love you, love you too बहिनी। हेलो हेलो हेलो। ए हो र, त्यो चाहिँ हो सिस, किनभने मैले चाहिँ के सोचेँ भने ए तेरो भाउजूलाई भन्छ, मलाई चाहिँ भाउजू साउजू नभने। अनि के अरे के सोचेँ भने मलाई चाहिँ के थियो भने कानुनले चाहिँ पक्कै पनि यति नसोच्नु होला दिदीबहिनीहरू, हजुरहरूलाई पनि कसैले ब्ल्याकमेल गर्छ, कसैले हजुरहरूको के अरे हजुरहरूको बारेमा हुँदै नभएका कुरालाई चाहिँ हजुरहरूलाई कसैले केही गर्दैछ भने चाहिँ हजुरहरूले चाहिँ नडराउनु होला। हाम्रो चाहिँ नेपाल प्रहरीले अनि एकदमै धेरै सहयोग गर्नुहुन्छ। के अरे तिनीहरूले चाहिँ ढिला हुन्छ किनभने टिकटकको कोड आउन बाँकी हुन्छ, कोड आइडी आउन बाँकी हुन्छ, अनि के अरे अनि टिकटकबाट चाहिँ टाइम लाग्छ उहाँहरूलाई, प्रोसेसहरू हुन्छ, उहाँहरूको हातमा मात्रै हुन्न। दर्शन हजुर ठिकै छ, केही छैन। अनि उहाँहरूलाई चाहिँ एकदमै प्रोसेसिङ चाहिँ लामो हुन्छ, तर चाहिँ मान्छे टाइममा आउँछन्। हामीले चाहिँ अहिले जति पनि फेक आइडी छन् उहाँहरूको विषयमा चाहिँ हामीले अहिले केही पनि बोल्दैन, समयले बोल्नेछ। मलाई चाहिँ एकदमै धेरै हेल्प गरिराख्नु भएको छ। अनि यो कानुनी प्रक्रिया चाहिँ अलिकति चाहिँ टाइम लाग्छ, अनि त्यो चाहिँ त्यतिखेरसम्म चाहिँ हामी चाहिँ धैर्यता हुनुपर्छ। तर मैले चाहिँ लागिरहेछ नानी, लागिरहेछ, किनभने ब्यान्ड गरिदिनेदेखि लिएर सबै कुराहरू हुन्छ। मेसेजमा फोकस नगर्नु भोलि कुरा। हेलो दिदी, हेलो हेलो हेलो। होइन अहिले मेसेज भन्दा नि अब रिप्लाई गर्ने ठाउँ छैन। मैले चाहिँ फर्स्ट भिडियो राखेको छु, सबैजनाले चाहिँ फर्स्ट भिडियोलाई रिपोस्ट गरिदिनु होला। अब बोल्न दिनु, मैले बोले पनि अब मलाई केही पनि फरक पर्दैन, किनभने जो व्यक्तिले भोगेको छ त्यो व्यक्तिले बोलोस्, केही फरक परेन, भोलि भइहाल्छ। अहिले चाहिँ क्लियर गर्न खोजेको, त्यही व्यक्तिहरूले फेकहरूले बोलेर त्यो ह्यान्डराइटिङ स्यान्डराइटिङको के के आएको छ नि, उल्टो म चाहिँ सुसाइड गर्न गएको अरे भनेर हो। ए हो र, जरुरत लाग्दैन, जरुरत नगयो भने किन बोल्नुहोस् भन्छ नि त। मैले त्यसमा नराम्रो केही पनि भनेको थिएन। हाम्रो यस्तो यस्तो भएको थियो, कोही व्यक्ति मर्नुभन्दा मैले चाहिँ जोगाउने क्रममा चाहिँ माफी दिएको भनेको, अरू केही पनि भने होइन। किनभने यदि उहाँले गर्नुभएको छ भने उहाँ माफीको लायक हुनुहुन्न। अब चाहिँ यो कुरा यदि उहाँ मार्फत केही भएको छ भने उहाँले नै जान्ने हो। यो कुरा चाहिँ मैले चाहिँ प्रश्न पारिदिएको मात्रै, यसको बिचमा मलाई पर्नु पनि छैन। मैले माफी दिएर कसैको ज्यान बच्छ भने चाहिँ मैले चाहिँ माफी नै दिएको हो। फेरि होइन, यस्तो हुँदो रहेछ। कस्तो हुँदो भने कस्तो हुन्छ भने हेर्नु, कानुनी प्रक्रियामा गइसकेपछि यति धेरै मान्छेहरू त्यो अघि पछि के खाइस् के लाइस् भन्ने मान्छे आउँदैन के। जब कानुनी प्रक्रियामा गइन्छ नि, कानुनलाई मिच्नलाई यति व्यक्तिहरू दबाब स्वरूप आउँछन् कि त्यो हजुरहरूलाई परेको छैन, मलाई परेको छ, म त एक्लै लडिरहेको छु नि त। यति धेरै दबाबमूलक व्यक्तिहरू आउनुहुन्छ। त्यसमा पनि जो व्यक्तिले पीडा दिएको छ त्यो व्यक्तिले चाहिँ यस्तो इमोसनल ब्ल्याकमेल गर्छ कि अनि त्यो व्यक्ति म मरिदिन्छु भन्छ, तेरो यो मलाई दिएको केसको विषयमा चाहिँ। दिजु आज हजुरको के टाइम छ? नानी म त भर्खरै एउटा के अरे हस्पिटलबाट आएको थिएँ, ज्वरो आइरह नानी, अस्ति पानीमा भिजेको थिएँ म हजुरलाई कल गर्छु नि प्यारी। अनि त्यो व्यक्तिहरूलाई चाहिँ यस्तो इमोसनल ब्ल्याकमेल गर्न आउँदो रहेछ कि अब मलाई त थाहा भएन, हुन त उहाँले पनि नभने हुनसक्छ, तर पनि केयर गर्नुहोस् आफ्नो, हस् हस्। अनि त्यो इमोसनल ब्ल्याकमेलमा चाहिँ हामी नारी हो नि त, अनि त्यो कुरालाई चाहिँ नकार्न नसकेर मैले चाहिँ माफी दिएकै हो। मलाई थाहा छ नि त, म चाहिँ मेरो हस्बेन्ड बितेपछि म कति पीडित छु, प्रत्येक मान्छेले मलाई कति हेला गरेको छ, त्यो अरू नारीमा त्यो असर नपरोस् भनेर चाहिँ मैले उहाँलाई माफी नै दिएको मर्छु भन्दाखेरि है। मैले पीडा भोगेको छु नि त, मेरो कारणले कोही नारी विधवा हुन्छ भने चाहिँ मैले माफी दिएकै हो। ए हो र, कस्तो राम्रो त चाहिँ, बकवास नगर्स् भन्दैछस् त, चस्मा पनि लाछस् तैँले त, फेरि पुरा स्मार्ट बनाएछस् त बकवास नगर भनेर। ओहो कस्तो हिरो पल्टिन्छस् त, स्मार्ट भनेर बकवास लाग्यो तँलाई। यही बकवास सुन्न त कति टाइम लगाएर खर्चेर हेर्दैछस् त भाइ। ए हो र, उतै सोध न, उसैलाई सोध। आया, ह्याप्पी दसैँ टु you. कपाल मैले निकालेको हो नि, यो कपाल मैले हिजो चाहिँ फोटोसुटमा चाहिँ आफै आइरन यस्तो गर्छ नि, के गर्छ कर्ली गरेको। त्यो चाहिँ हो, तर यस्तो हो। ए हो र, ए हो सावित्री सिस, यस्तै हो, दुःख गरे पनि देख्दैन, दुःख भन्ने कुरा गरियो, अब गरे भन्नु हुँदैन, किनभने किन गरे भन्ने, मलाई आफूलाई बाँच्नु थियो, गरेन नि, के गर्नुहुन्छ त, मलाई आफूलाई बाँच्नु थियो नि त प्यारी। सबैजनाले लाइभ पनि सेयर गरिदिनुहोस् ल। नमस्ते नमस्ते, सबैजनाले लाइभ सेयर गरिदिनुहोस् ल। हेलो दिदी, हेलो हेलो हेलो।